साथी हो नमस्ते, स्वागत छ मेरो शेयर छेत्री च्यानलमा। साथी यदि तपाईँ साउदी अरेबिया आउनुभएको छ र तपाईँ कम्पनी छोडेर भाग्नुभयो, तपाईँको कम्पनीले एक्जिट लगाइदियो या तपाईँको कम्पनीले एक्जिट लगाइसकेपछि भाग्नुभयो, जति पनि साथीहरू हुनुहुन्छ अब तपाईँ सावधान रहन आवश्यक छ। किनभने यहाँनिर फाइन सिस्टम एकदमै हत्तै बढाइदिएको छ। अब तपाईँ नेपाल जाने समयमा धेरै पैसा तिर्नुपर्नेछ। त्यो भएर भिडियो तपाईँ लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, फेसबुकदेखि हेर्दै हुनुहुन्छ फलो गरेर जोडिनु होला, युट्युबदेखि हेर्दै हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनु होला, ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरू भिडियोहरू बनाउन ऊर्जा मिलोस्। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। र यदि तपाईँको साथीहरू भाग्नु भएको छ या भाग्ने प्लानिङमा हुनुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला ताकि साथीहरूलाई हेल्प मिलोस्। बाँकी तपाईँको व्यक्तिगत विचार। साथै अब लागौँ भिडियोतिर। यदि तपाईँ साउदी अरेबियामा आउनुभयो, आइसकेपछि तपाईँको कम्पनीले एक्जिट लगाइदियो, तपाईँको सम्झौता सकेर होस् या सम्झौता सकिनुभन्दा पहिला होस् एक्जिट लगाइदियो, तर तपाईँ नेपाल जानु भएन, या तपाईँको कम्पनीले एक्जिट लगाएको थिएन, तपाईँ भाग्नुभयो तर कम्पनीले एक्जिट लगाइदियो, कुनै पनि कन्डिसन हुनसक्छ। तपाईँ नेपाल जानु भएन भने अब पहिला कस्तो थियो भने तपाईँ 1000 रुपियाँ तिरेर अरू टिकटहरू तिरेर प्रोसेस गरेर जान सक्नुहुन्थ्यो भने अब त्यो सक्नुहुने छैन। अब कस्तो हुनेछ भने तपाईँ भाग्नुभयो, भागिसकेपछि तपाईँ कति साल काम गर्नुहुन्छ त्यो सालको अकामाको फी तिर्नुपर्नेछ र त्यो एक्जिट हटाउनलाई 1000 रुपियाँ फाइन तिर्नुपर्नेछ। जस्तो कि तपाईँ अब 2 सालपछि जाँदै हुनुहुन्छ भने तपाईँको समथिङ 20,000 रुपियाँ तिर्न आवश्यक हुनेछ लगभग है। फेरि त्यहाँनिर ट्याक्कै 20,000 नबजी होइन, 12-13 हजार, 14-15 हजार, 18-19 हजार जति तपाईँको अकामाको छ त्यो अनुसार तपाईँले पैसा अब तिर्नुपर्ने हुन्छ। त्यहाँनिर कम्पनीले तिर्नेवाला छैन। त्यो भएर यदि तपाईँको एक्जिट हानेको छ भने नेपाल नै जानुहोस्। अब तपाईँ साउदी अरेबियाको एक्जिट हानिसकेपछि काम गर्ने काम नगर्नुहोस्, किनकि त्यसले गर्दा भोलि तपाईँलाई नै समस्या हुनेछ, किनकि पहिलाको जस्तो रुल्स रहेन। र अर्को कुरा यहाँनिर के भनिएको छ भने अब कुनै व्यक्ति एक्जिट कम्पनीले हान्छ र त्यो व्यक्ति नेपाल जाँदैन भने यदि त्यो व्यक्ति एक्सिडेन्ट भयो या मर्यो, कुनै पनि केही भएको खण्डमा जो कम्पनीमा आएको थियो त्यो कम्पनीले त्यसको जिम्मा लिनुपर्नेछ, किनकि जबसम्म एक्जिट हानेको व्यक्ति एयरपोर्ट क्रस हुँदैन तबसम्म कम्पनीको जिम्मा हुनेछ भनेर भनिएको छ। त्यो भएर तपाईँ नेपाल जाने समय या तपाईँ एमबिसीको माध्यमबाट जानुहुनेछ या तपाईँ पुलिसमा पक्राएर जानुहुनेछ। अब सेटिङबाट जानुभयो त्यो अलग कुरा भयो, त्यहाँनिर अब त्यो त रिक्सको कुरा हुन्छ, तपाईँको अलग कुरा भयो। तर तपाईँ अब जबजातमा गएर एक्जिट लगाएर होस् या तपाईँ एमबिसीबाट प्रोसेस गरेर जबजातले एक्जिट लगाएर होस्, कुनै पनि माध्यमबाट जानुभयो भने त्यहाँनिर तपाईँको धेरै पैसा अब तिर्नुपर्नेछ। त्यो भएर सावधान रहनुहोला। कुनै व्यक्ति कम्पनीले एक्जिट हानिसकेपछि भाग्छु अनि काम गर्छु भन्ने प्लान छ भने त्यसलाई नगरिदिनु भन्नु होला, किनकि भोलि धेरै खर्च लाग्न सक्छ। अब त्यो एक्जिट लागिसकेपछि तनातनको प्रक्रिया गर्न पाउँछ कि भन्ने साथीहरूको पनि प्रश्न छ, त्यसको लागि भिडियो बनाएको छु, युट्युबमा भिडियो छ, गएर हेर्न सक्नुहुन्छ। र यदि तपाईँको कुनै पनि साथीहरू यस्तो स्टेप गर्दै हुनुहुन्छ भने प्लिज भिडियो सेयर गरिदिनु होला। अहिले यति नै, हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।